नमस्कार, कार्यक्रम निलम अपडेटमा यहाँहरूलाई स्वागत छ। कुवेतमा क्रियाशील सङ्घ संस्थाहरूले आयोजना गर्ने विभिन्न गतिविधिबारे हामी यस कार्यक्रममा आएर जानकारी दिने गर्छौँ। यसै सन्दर्भमा जुलाई 6 तारिकका दिन लालीगुराँस सांस्कृतिक परिवार नेपाल कुवेतले आफ्नो 12औं वार्षिक उत्सवको अवसरमा भव्य सांस्कृतिक कार्यक्रमको आयोजना गर्दैछ। सोही कार्यक्रमको सन्दर्भमा आज हामीलाई जानकारी दिन हाम्रा सहृदय मित्र भनौँ या लालीगुराँस सांस्कृतिक परिवार नेपाल कुवेतका अध्यक्ष माधव पौडेलजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अपडेटमा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो अपडेटमा।
हजुर नमस्कार, धन्यवाद।
एकदमै यो गर्मीको माहौलमा शीतलता प्रदान गर्न भनौँ, अझै गर्मी बढाउनलाई भव्य सांस्कृतिक कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ, कलाकार पनि थुप्रै ल्याउँदै हुनुहुन्छ। तयारी चाहिँ कतिको छ?
तयारी लगभग लगभग अब हाम्रो फाइनलै भइसक्यो। सम्भवतः भोलि पर्सि आइतबार भिसा पनि आउट हुँदैछ जवाजतबाट। अब हाम्रो अरू सम्पूर्ण तयारी प्रचार प्रसार पनि भव्य रूपमा भइरहेछ। मिडियाहरूले पनि सबैले साथ दिइरहनु भएको छ। लगभग हामी कम्प्लिटली प्रिपेयरै छौँ।
को कसलाई ल्याउँदै हुनुहुन्छ?
हामीले लोक तथा दोहोरी गायिका उमा श्रेष्ठ, वरिष्ठ लोक दोहोरी गायक अमृत खाती र लोक दोहोरी गायिका बसन्ती थापा र कुवेतमै बसाइमा लामो बिट मार्दै अहिले नेपाल जानुभएको कुवेतका चर्चित गायक लोकपप गायक डिबी लोप्चान पनि उहाँहरूसँगै आउँदै हुनुहुन्छ।
त्यसका साथै अब नेपालबाट अतिथि कलाकारहरू आएर यहाँ कार्यक्रम गर्ने क्रम त जारी नै छ पहिलेदेखि नै रहेछ। तर यहाँनिर सानो एउटा गुनासो चाहिँ यहाँको स्थानीय कलाकारहरूले नेपालका कलाकारहरू आइसकेपछि हामीलाई स्थान दिइँदैन, हामी स्थान पाउँदैनौँ भन्ने खालका गुनासोहरू आइरहेको छ। त्यसलाई चाहिँ कसरी समेट्दै हुनुहुन्छ?
सम्भवतः यहाँको स्थानीय कलाकारलाई सबभन्दा बढी प्लेटफर्म दिने भनेको सम्भवतः कुवेतमा एउटा मात्र संस्था होला, लालीगुराँस सांस्कृतिक परिवार नेपाल कुवेत। हामीले दसैँ धमाका गर्छौँ। दसैँ धमाकामा सबै सम्पूर्ण यहाँको स्थानीय कलाकारले प्रस्तुति दिने हो र यो कार्यक्रममा नि सबभन्दा अगाडि चाहिँ हामीले यहाँको कलाकारहरूलाई नै प्राथमिकता दिएर र 2 बजीभन्दा पछाडि उनीहरूलाई 2देखि 2.5 घन्टाको मात्र साङ्गीतिक धमाका हुन्छ, जहाँ चाहिँ अतिथि कलाकारहरूले मात्र आफ्नो प्रस्तुति प्रस्तुत गर्नेछन्।
भनेपछि मिक्स रूपमा यहाँहरूले यो कार्यक्रमलाई अगाडि लाँदै हुनुहुन्छ र पछिल्लो समयमा लालीगुराँस सांस्कृतिक परिवार नेपाल कुवेत चाहिँ पञ्चेबाजाको जुन टिम छ त्यसले पनि बढी चिनिने गरेको छ, त्यसलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
अब हामीले पञ्चेबाजा चाहिँ विशेष गरेर हामीले अतिथि स्वागत, कलाकारहरूलाई स्वागत गर्ने क्रममा लगिरहेका छौँ र हामीले अहिले बिल्कुलै पञ्चेबाजा चाहिँ लाइभ दोहोरीमा पनि पञ्चेबाजाको प्रयोग गरेर हामीले अलिकति नयाँ दिन प्रस्तुत गर्न खोजेका छौँ र सम्भवतः यसपालि यो धमाकामा कुवेतमै पहिलोपल्ट भव्य दोहोरी चाहिँ हाम्रो लाइभ दोहोरी चाहिँ लाइभ दोहोरीद्वारा चाहिँ दर्शकहरूले भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ।
लाइभ दोहोरी जाँदै हुनुहुन्छ। पक्कै पनि दर्शकबिन, हामी अब आउँदो कार्यक्रममा लाइभ दोहोरीको मजा लिनेछौँ, त्यसैले कार्यक्रम स्थलमा उपस्थित भइदिनु होला। म चाहिँ अलिकति यहाँको व्यक्तिगत प्लस संस्थागततिर जान चाहेँ। कुवेतको समयमा यहाँ आफै पनि हामीलाई थाहा छ एउटा म्यानेजमेन्ट लेभलमा काम गर्नुहुन्छ, त्यो पनि नर्मल वर्करहरूसँग रिलेटिभ भएर प्लस अब यसरी विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, मिडियामा पनि आबद्ध हुनुहुन्छ र लालीगुराँसलाई पनि हाँकिराख्नु भएको छ। यो समयको म्यानेजमेन्ट चाहिँ कसरी मिलाउनुहुन्छ, कतिको गाह्रो छ?
समय त अब हामीलाई समय भने बिदाको दिन हामीले समय दिने हो। अब अघि पछि त हामीले नै रोजगार गर्नै पर्यो। पहिलो त रोजगार हो, त्यसपछि समाजसेवा, त्यसपछि अन्य सङ्घ संस्थामा हो। जस अहिलेसम्म भ्याइरहेको छ, यति नै यही समय पाइरहौँ।
हामी पनि कामना गर्छौँ यहाँका पाइलाहरू अगाडि यसरी नै बढिराखुन् होइन। र अन्त्यमा कार्यक्रमबारे एकचोटि पूर्ण विवरणसहित सम्पूर्ण दर्शक श्रोताहरूलाई यहाँले स्वागत गर्न सक्नुहुन्छ।
एक त लालीगुराँस सांस्कृतिक परिवार नेपालको कला संस्कृति परम्परालाई जगेर्ना गर्ने उद्देश्यले खोलिएको संस्था हो। यो नसोच्नुहोस् कि लालीगुराँस सांस्कृतिक परिवार लालीगुराँस सांस्कृतिक परिवारका सदस्य साथीहरूको मात्र होइन, यो सिङ्गो नेपालीहरूकै साझा संस्था हो र यसलाई सफल गराउन सम्पूर्ण सङ्घ संस्थाको सम्पूर्ण नेपाली दाजुभाइहरूको दायित्व हो र यसलाई कसरी भव्य सभ्य रूपमा सफल गराउन नि सबैले जिम्मेवारी भएर आफ्नो दायित्व पुरा गरेर आफूले सकेको सहयोग गरेर कार्यक्रम सफल गराइदिन हार्दिक अनुरोध गर्दछु।
हाम्रो कार्यक्रमको लागि समय दिनुभयो, धन्यवाद।